पार्टीलाई एकताबद्ध बनाउन कसै न कसैले केही त्याग त फेरि गर्नुपर्छ। यदि पार्टीमा सम्मानजनक सबैको उपस्थिति हुने भयो भने त त्याग पनि हुन्छ, त्यसलाई अन्यथा रूपमा पनि लिनुहुन्न। त्यसलाई
तपाईँले सोचे भन्दा अर्कै पदमा पनि तपाईँ एडजस्ट हुन सक्ने सम्भावना छ।
हुनसक्छ, मलाई सहयोग गर, म पार्टी अगाडि बढाउँछु भन्नुभयो हाम्रो अध्यक्षले भने ठिक छ नि, उहाँले सम्मानजनक खालको कार्यक्रम ल्याउनु भयो, चित्त बुझ्यो भने ठिक छ नि, चित्त बुझेन भने प्रतिस्पर्धा गर्ने हो।
तर 5 दिन मात्रै बाँकी रहेको यो अवधि तपाईँसँग अन्तर्वार्ता गरिरहेका बखत चाहिँ दुईवटा अध्यक्षले उम्मेदवारी लगभग अनौपचारिक रूपबाट घोषणा भएको जस्तै छ। अब तपाईँ चाहिँ महासचिवको उम्मेदवार हुनुभयो भने चाहिँ ईश्वर पोखरेलको जुन टिम छ त्यो टिमबाट घोषणा गर्नुपर्ने हुन्छ।
हो,
त्यो टिमबाट महासचिवमा अगाडि बढ्नका लागि तपाईँलाई कुनै छेकबार छ र अरू कसैले त्यसमा दावा गर्न सक्ने स्थिति देख्नुहुन्छ र?
त्यसमा हाम्रो कुनै समस्या छैन, जटिलता छैन। जो जो हामी अलिकति नाम चर्चामा छौँ, हामी बस्छौँ, हामी बिचमा सहमति भइहाल्छ। एकले अर्कोलाई जब छोड्न तयार छौँ भने हामी सहमत भइहाल्छौँ। हामी बिचमा तिनजनाको नाम अलिकति चर्चामा छ भनिदिइहालौँ।
प्लिज।
सुरेन्द्र पाण्डे, उहाँ एकजना बौद्धिक राम्रो नेता हो, सङ्गठन बुझेको नेता हो, होइन, राम्रो एउटा चाहिँ अर्थ मन्त्रालय चलाउनु भएको अनुभव छ, हो, थोरै मतले हार्नुभएको, होइन।
पहिले महासचिवमा प्रतिस्पर्धा गरेर थोरै भोटले उहाँ पराजित हुनुभएको
गोकर्ण विष्टजी राम्रो पब्लिक इमेज छ, होइन, राजकीय मामलामा अनुभव छ, संसदको अनुभव छ, युवा सङ्घको अध्यक्ष भएर आउनुभएको छ।
थियो र स्वयं तपाईँ।